सङ्घ र प्रदेश लोकसेवा आयोग लेभलिङ च्याप्टरबाट यस भिडियोमा केही नमुना प्रश्न उत्तरहरू रहनेछन्। प्रश्न नम्बर 1 मा levelling deals with measurement in option क भर्टिकल प्लेन, अप्सन ख होरिजेन्टल प्लेन, अप्सन ग इन्क्लाइन्ड प्लेन, अप्सन घ अल अफ the above. र यसको सही उत्तर रहेछ अप्सन क vertical plane. Levelling deals with measurement in a vertical plane, option क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा सर्वेइङमा बिएम भन्नाले के बुझिन्छन्? अप्सन क बेन्डिङ मार्क, अप्सन ख बेन्च मार्क, अप्सन ग बेस्ट मोनुमेन्ट, अप्सन घ बेस्ट मेजरमेन्ट। र यसको सही उत्तर रहेछ अप्सन ख बेन्च मार्क। सर्वेइङमा बिएम भन्नाले बेन्च मार्क बुझिन्छन्। त्यस्तै गरी प्रश्न नम्बर 3 मा स्टिल वाटरको सतहलाई के मानिन्छन्? अप्सन क होरिजेन्टल सर्फेस, अप्सन ख भर्टिकल सर्फेस, अप्सन ग लेभल सर्फेस, अप्सन घ नन अफ the above. र यसको सही उत्तर रहेछ अप्सन ग लेभल सर्फेस। स्टिल वाटरको सतहलाई लेभल सर्फेस मान्ने गरिन्छन्। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा लेभल सर्फेससँग टेन्जेन्सियल हुने सर्फेसलाई के भनिन्छन्? अप्सन क लेभल सर्फेस, अप्सन ख कर्भ सर्फेस, अप्सन ग स्मुथ सर्फेस, अप्सन घ होरिजेन्टल सर्फेस। र यसको सही उत्तर रहेछ अप्सन घ होरिजेन्टल सर्फेस। लेभल सर्फेससँग टेन्जेन्सियल हुने सर्फेसलाई होरिजेन्टल सर्फेस भन्ने गरिन्छन्। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा एक्सटर्नल फोकसिङ टेलिस्कोपमा टेलिस्कोपलाई फोकसिङ गर्दा अप्सन क अब्जेक्ट लेन्सको मुभमेन्ट हुन्छन्, अप्सन ख एनालिटिक लेन्सको मुभमेन्ट हुन्छन्, अप्सन ग डायफ्राग्रामको मुभमेन्ट हुन्छन्, अप्सन घ माथिका सबैको मुभमेन्ट हुन्छ। र यसको सही उत्तर रहेछ अप्सन क अब्जेक्टिभ लेन्सको मुभमेन्ट हुन्छन्। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा फ्रीली सस्पेन्डेड प्लम्बले परिभाषित गरेको रेखालाई के भनिन्छन्? अप्सन क होरिजेन्टल रेखा, अप्सन ख भर्टिकल रेखा, अप्सन ग लेभल रेखा, अप्सन घ माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन ख भर्टिकल रेखा। फ्रीली सस्पेन्डेड प्लम्बले परिभाषित गरेको रेखालाई भर्टिकल रेखा भन्ने गरिन्छन्। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा डाटम सर्फेसको उचाइ कति मानिएको हुन्छन्? अप्सन क अलवेज नेगेटिभ, अप्सन ख अलवेज पोजिटिभ, अप्सन ग शून्य, अप्सन घ आर्बिट्ररी एनी भ्यालु। र यसको सही उत्तर रहेछ अप्सन ग शून्य। डाटम सर्फेसको उचाइ चाहिँ शून्य मानिएको हुन्छन्। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 8 मा एमएसएल भनेको के हो? अप्सन क measuring system of length, option ख म्याक्सिमम साइट लेन्थ, अप्सन ग मोस्ट सिग्निफिकेन्ट लेभलिङ, अप्सन घ मिन सी लेभल। र यसको सही उत्तर रहेछ अप्सन घ मिन सी लेभल। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा पर्मानेन्ट प्रकृतिको मार्क जसको एलिभेसन नन छ त्यसलाई के भनिन्छन्? अप्सन क बेन्चमार्क, अप्सन ख टर्निङ पोइन्ट, अप्सन क डाटम पोइन्ट, अप्सन घ माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन क बेन्चमार्क। पर्मानेन्ट प्रकृतिको मार्क जसको एलिभेसन नन छ त्यसलाई के भनिन्छन्? बेन्चमार्क भन्ने गरिन्छन्। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 10 मा नन एलिभेसन भएको पोइन्टमा लिएको स्टाफ रिडिङलाई के भनिन्छन्? अप्सन क फोर साइट, अप्सन ख ब्याक साइट, अप्सन ग इन्टरमिडिएट साइट, अप्सन घ नन साइट। र यसको सही उत्तर रहेछ अप्सन ख ब्याक साइट। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा चेन्ज पोइन्टलाई के भनिन्छन्? अप्सन क बेन्चमार्क, अप्सन ख स्टेसन, अप्सन घ टर्निङ पोइन्ट, अप्सन घ डाटम। र यसको सही उत्तर रहेछ अप्सन ग टर्निङ पोइन्ट। चेन्ज पोइन्टलाई टर्निङ पोइन्ट भन्ने गरिन्छन्। त्यस्तै गरी प्रश्न नम्बर 12 मा त्यस्तो पोइन्ट जसमा ब्याक साइड रिडिङ र फोर साइड रिडिङ दुवै लिन्छन् त्यसलाई के भनिन्छन्? अप्सन क डाटम स्टेसन, अप्सन ख पर्मानेन्ट बेन्चमार्क, अप्सन ग टेम्पोररी बेन्चमार्क, अप्सन घ चेन्ज पोइन्ट। र यसको सही उत्तर रहेछ अप्सन घ चेन्ज पोइन्ट। त्यस्तो पोइन्ट जसमा ब्याक साइड रिडिङ र फोर साइड रिडिङ दुवै लिइन्छ त्यसलाई चेन्ज पोइन्ट भन्ने गरिन्छन्। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 13 मा लेभलिङ अपरेसनमा स्टेसनमाथि के राखिन्छन्? अप्सन क स्टाफ राखिन्छन्, अप्सन ख इन्स्ट्रुमेन्ट राखिन्छन्, अप्सन घ दुवै राखिन्छन्, अप्सन घ कुनै पनि राख्दैनन्। र यसको सही उत्तर रहेछ अप्सन क स्टाफ राखिन्छन्। लेभलिङ अपरेसनमा स्टेसनमाथि इन्स्ट्रुमेन्ट नराखेर स्टाफ राख्ने गरिन्छ। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 14 मा पोजिटिभ साइड भन्नाले कुन साइडलाई बुझाउँछ? अप्सन क फोर साइड, अप्सन ख ब्याक साइड, अप्सन ग इन्टरमिडिएट साइड, अप्सन घ सबै। र यसको सही उत्तर रहेछ अप्सन ख ब्याक साइट। पोजिटिभ साइट भन्नाले ब्याक साइटलाई बुझाउने गरिन्छन्। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 15मा फोर साइटलाई के भनिन्छन्? अप्सन क पोजिटिभ साइट, अप्सन ख न्युट्रल साइट, अप्सन ग नेगेटिभ साइट, अप्सन ग कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन ग नेगेटिभ साइट। फोर साइटलाई नेगेटिभ साइट पनि भन्ने गरिन्छन्। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 16मा लेभलिङमा हाइट अफ इन्स्ट्रुमेन्ट भन्नाले के बुझिन्छन्? अप्सन क बिएमदेखि लाइन अफ साइटसम्मको उचाइ, अप्सन ख लेभल इन्स्ट्रुमेन्टको उचाइ, अप्सन ग जमिनदेखि लाइन अफ साइटसम्मको उचाइ, अप्सन घ डाटमदेखि लाइन अफ साइटसम्मको उचाइ। र यसको सही उत्तर रहेछ अप्सन घ डाटमदेखि लाइन अफ साइटसम्मको उचाइ। लेभलिङमा हाइट अफ इन्स्ट्रुमेन्ट भन्नाले डाटमदेखि लाइन अफ साइटसम्मको उचाइलाई बुझ्ने गरिन्छन्। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 17मा लाइन अफ कोलिमेसन र एक्सिस अफ टेलिस्कोपको सम्बन्ध कस्तो हुनुपर्छ? अप्सन क कोइन्साइडिङ, अप्सन ख पर्पेन्डिकुलर, अप्सन ग प्यारलेल, अप्सन घ इन्डिपेन्डेन्ट। यसको सही उत्तर रहेछ अप्सन क कोइन्साइडिङ। लेभलिङमा चाहिँ लाइन अफ कोलिमेसन र एक्सिस अफ टेलिस्कोपको सम्बन्ध चाहिँ एक आपसमा कोइन्साइडिङ हुने गरिन्छन्। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 18मा स्टाफ रिडिङ र क्रस हेयरको अपरेट मुभमेन्टलाई के भनिन्छन्? अप्सन क कोलिमेसन एरर, अप्सन ख प्याराल्याक्स, अप्सन ग स्टेडिया एरर, अप्सन घ रिफ्र्याक्सन। यसको सही उत्तर रहेछ अप्सन ख प्याराल्याक्स। स्टाफ रिडिङ र क्रस हेयरको अपरेट मुभमेन्टलाई प्याराल्याक्स भन्ने गरिन्छ। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 19मा कुनै दुईवटा बिन्दुहरू बिचको उचाइमा फरक पत्ता लगाउन कुन लेभलिङ गरिन्छन्? अप्सन क फ्लाइ लेभलिङ, अप्सन ख डिफरेन्सियल लेभलिङ, अप्सन ग सिम्पल लेभलिङ, अप्सन घ रेसिप्रोकल लेभलिङ। र यसको सही उत्तर रहेछ अप्सन ख डिफरेन्सियल लेभलिङ। कुनै दुईवटा बिन्दुहरू बिचको उचाइ फरक पत्ता लगाउनका लागि डिफरेन्सियल लेभलिङ गरिन्छ। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 20मा रेसिप्रोकल लेभलिङमा दुईवटा इन्टरभिजुअल पोइन्टको इलिभेसन डिफरेन्स निकाल्न कति सेटअपमा निकालिन्छन्? अप्सन क 5, अप्सन ख 4, अप्सन ग 3, अप्सन घ 2। र यसको सही उत्तर रहेछ अप्सन घ 2। रेसिप्रोकल लेभलिङमा दुईवटा इन्टरभिजुअल पोइन्टको एलिभेसन डिफरेन्स निकाल्नका लागि दुई सेटअपमा निकाल्ने गरिन्छ। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 21मा रुटको दायाँ बायाँको एलिभेसन प्याटर्न स्टडी गर्न कुन लेभलिङ गरिन्छ? अप्सन क प्रोफाइल लेभलिङ, अप्सन घ डिफरेन्सियल लेभलिङ, अप्सन ग क्रस सेक्सन लेभलिङ, अप्सन घ रेसिप्रोकल लेभलिङ। र यसको सही उत्तर रहेछ अप्सन ग क्रस सेक्सन लेभलिङ। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 22मा दैनिक कार्यको अन्त्यमा फिनिसिङ पोइन्टदेखि इनिसियल पोइन्टसम्म रन गर्ने लेभलिङ अपरेसनलाई के भनिन्छ? अप्सन क फ्लाइ लेभलिङ, अप्सन ख चेक लेभलिङ, अप्सन घ डिफरेन्सियल लेभलिङ, अप्सन घ ब्यारोमेट्रिक लेभलिङ। र यसको सही उत्तर रहेछ अप्सन ख चेक लेभलिङ। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 23मा डाइरेक्ट लेभलिङलाई के पनि भनिन्छन्? अप्सन क ट्रिग लेभलिङ, अप्सन क ब्यारोमेट्रिक लेभलिङ, अप्सन ग स्पिरिट लेभलिङ, अप्सन घ हिप्सोमेट्रिक लेभलिङ। र यसको सही उत्तर रहेछ अप्सन ग स्पिरिट लेभलिङ। डाइरेक्ट लेभलिङलाई स्पिरिट लेभलिङ पनि भन्ने गरिन्छन्। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 24मा बबल ट्युबको लङ्गिच्युडनल एक्सिससँग टेन्जेन्सियल हुने रेखालाई के भनिन्छन्? अप्सन क लाइन अफ साइट, अप्सन ख लाइन अफ कोलिमेसन, अप्सन ग एक्सिस अफ टेलिस्कोप, अप्सन घ एक्सिस अफ बबल ट्युब। र यसको सही उत्तर रहेछ अप्सन घ axis of bubble tube. Bubble ट्युबको लङ्गिच्युडनल एक्सिससँग टेन्जेन्सियल हुने रेखालाई एक्सिस अफ बबल ट्युब भन्ने गरिन्छन्। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 25मा कुनै खाडल वा नदीको दुई किनारा बिचमा बिन्दुहरूको हाइट डिफरेन्स पत्ता लगाउनु कुन लेभलिङ उपयुक्त हुन्छ? अप्सन क रेसिप्रोकल लेभलिङ, अप्सन ख फ्लाइ लेभलिङ, अप्सन ग चेक लेभलिङ, अप्सन घ डिफरेन्सियल लेभलिङ। र यसको सही उत्तर रहेछ अप्सन क रेसिप्रोकल लेभलिङ। कुनै खाडल वा नदीको दुई किनारा बिचको बिन्दुहरूको हाइट डिफरेन्स पत्ता लगाउनु पर्नेमा रेसिप्रोकल लेभलिङ चाहिँ उपयुक्त हुन्छन्। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 26मा कुनै बेन्च मार्कदेखि प्रोजेक्ट साइटसम्म हाइट क्यारी गर्ने उद्देश्यले रन गर्ने लेभलिङलाई के भन्ने गरिन्छन्? अप्सन क सिम्पल लेभलिङ, अप्सन ख फ्लाइ लेभलिङ, अप्सन ग कम्पाउन्ड लेभलिङ, अप्सन घ कन्ट्रोल लेभलिङ। र यसको सही उत्तर रहेछ अप्सन ख फ्लाइ लेभलिङ। यसमा दिएको अप्सन ग कम्पाउन्ड लेभलिङलाई डिफरेन्सियल लेभलिङ पनि भन्ने गरिन्छन्। कुनै बेन्च मार्कदेखि प्रोजेक्ट हाइट साइटसम्म हाइट क्यारी गर्ने उद्देश्यले रन गर्ने लेभलिङलाई फ्लाइ लेभलिङ पनि भन्ने गरिन्छ। अप्सन ख यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 27 मा कुन इन्डाइरेक्ट लेभलिङको विधिमा पर्दैनन्? अप्सन क ब्यारोमेट्रिक लेभलिङ, अप्सन ख ट्राइगोमेट्रिक लेभलिङ, अप्सन ग स्पिरिट लेभलिङ, अप्सन घ हिप्सोमेट्री लेभलिङ। र यसको सही उत्तर रहेछ अप्सन क स्पिरिट लेभलिङ। डाइरेक्ट लेभलिङ विधि अन्तर्गत नपर्ने चाहिँ अप्सन ग रहेको छन् स्पिरिट लेभलिङ। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 28 मा कुन कथन ठिक छ? अप्सन क कोलिमेसन मेथड ऱ्यापिड मेथड हुन् तर कम शुद्ध हुन्छ, यो पनि राइट हो। त्यस्तै गरी खमा लङ्गिच्युडनल क्रस सेक्सन लेभलिङ र कन्टुरिङको लागि कोलिमेसन मेथड उपयुक्त हुन्छन्, यो पनि ठिक हो। प्रश्न अप्सन गमा बेन्चमार्कहरू स्थापना गर्दा राइज एन्ड फल मेथड उपयुक्त हुन्छन्, यो पनि ठिक हो। अप्सन घ माथिका सबै ठिक। अप्सन डी यसको राइट एन्सर रहेको छन्, अप्सन ग। त्यस्तै गरी प्रश्न नम्बर 29 मा कुन कथन गलत छैनन्? दिएको अप्सनमा चाहे कुन चाहिँ रङ छैनन्? अप्सन क ब्याक स्टाफ रिडिङलाई फोर स्टाफ रिडिङबाट घटाउँदा आएको डिफरेन्सलाई राइज वा फल भन्ने गरिन्छन्। अप्सन खमा ब्याक स्टाफ रिडिङभन्दा फोर स्टाफ रिडिङ धेरै भएमा फल हुन्छन्, यो पनि रङ रहेछन्। अप्सन गमा ब्याक स्टाफ रिडिङभन्दा फोर स्टाफ रिडिङ भएमा धेरै भएमा राइज हुन्छ, यो पनि रहेको छ, फल हुने गरिन्छन्। त्यस्तै अप्सन घमा माथिका सबै कथन असत्य छन् र यसको सही उत्तर रहेछ अप्सन क ब्याक स्टाफ रिडिङलाई फोर स्टाफ रिडिङबाट घटाउँदा आएको डिफरेन्सलाई राइज वा फल भन्ने गरिन्छन्। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 30 मा एउटा ब्यारोमिटरलाई नन इलिभेसन भएको पोइन्टमा राखी अर्को ब्यारोमिटरलाई विभिन्न स्टेसनमा राखेर गर्ने ब्यारोमेट्रिक लेभलिङमा विभिन्न स्टेसनमा गर्ने ब्यारोमिटरलाई के भन्ने गरिन्छन्? अप्सन क कन्ट्रोल ब्यारोमिटर, अप्सन ख रोभर, अप्सन ग फिक्स ब्यारोमिटर, अप्सन घ मुभेबल ब्यारोमिटर। र यसको सही उत्तर रहेछ अप्सन ख रोभर। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 31 मा फेभरेबल कन्डिसनमा ब्यारोमेट्रिक लेभलिङबाट मोटामोटी कतिसम्म इररभित्र हाइट थाहा पाउन सकिन्छन्? अप्सन क 1 मिटर, अप्सन ख 2 मिटर, अप्सन ग 3 मिटर, अप्सन घ 4 मिटर। यसको सही उत्तर रहेछ अप्सन ग 3 मिटर। फेभरेबल कन्डिसनमा ब्यारोमेट्रिक लेभलिङबाट मोटामोटी चाहिँ 3 मिटरसम्मको इररभित्र हाइट थाहा पाउन सकिन्छन्। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 32 मा होरिजेन्टल डिस्टान्स डी भएमा, स्लोप डिस्टान्स यल भएमा, भर्टिकल एङ्गल थिटा र जेनिथल एङ्गल जेड भएको अवस्थामा उचाइ निकाल्ने सूत्र कुन हो? अप्सन क एच बराबर डी टेन थिटा, त्यस्तै गरी अप्सन खमा एच बराबर यल साइन थिटा, त्यस्तै गरी अप्सन गमा एच बराबर डी कट जेनिथ, अप्सन घमा माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन घ माथिका सबै। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 33 मा ब्यारोमेट्रिक लेभलिङमा प्रेसर रिडिङमा 0.1 mm of Hg error भयो भने उचाइमा कति मिटरको इरर हुन्छन्? अप्सन क 1 मिटर, अप्सन ख 2 मिटर, अप्सन ग 3 मिटर, अप्सन घ 4 मिटर। र यसको सही उत्तर रहेछ अप्सन क 1 मिटर। ब्यारोमेट्रिक लेभलिङमा प्रेसर रिडिङमा 0.1 mm of Hg error भयो भने उचाइमा हाम्रो कति इरर आउँछ? 1 मिटरको इरर आउँछन्। त्यस्तै गरी प्रश्न नम्बर 34 मा ब्यारोमेट्रिक लेभलिङमा टेम्परेचरमा 1 डिग्रीको इरर आयो भने हाम्रो हाइटमा कति इरर आउने गरिन्छन्? अप्सन क 1 मिटर, अप्सन ख 2 मिटर, अप्सन ग 3 मिटर, अप्सन घ 4 मिटर। र यसको सही उत्तर रहेछ अप्सन ख 2 मिटर। ब्यारोमेट्रिक लेभलमा टेम्परेचरमा 1 डिग्री सेल्सियसको इरर आयो भने उचाइमा हाम्रो 2 मिटरको इरर आउने गरिन्छन्। त्यस्तै गरी प्रश्न नम्बर 35 मा हिप्सोमेट्रीको सिद्धान्त कुन हो? अप्सन क जब कुनै तरल पदार्थ भेपर प्रेसर वायुमण्डलीय चापसँग बराबर हुन्छ त्यो तरल पदार्थ उम्लिन्छन्। त्यस्तै गरी अप्सन खमा समुद्र सतहबाट जति उचाइमा गयो त्यति वायुमण्डलीय चाप घट्छन्। अप्सन गमा हायर एल्टिट्युडमा मानिएको बोइलिङ पोइन्ट कम हुन्छन्। अप्सन घमा पानीको बोइलिङ पोइन्ट समुद्र सतहभन्दा 76 सेन्टिमिटर अफ एचजी हुन्छन्।
र यसमा दिएको अप्सन चाहिँ सबभन्दा राइट अप्सन क, अप्सन ग चाहिँ राइट एन्सर रहेको छन् र सबैभन्दा एक्युरेसी र एकुरेटमा चाहिँ अप्सन ग रहेका हुन्छन्। हायर एल्टिट्युडमा पानीको बोइलिङ पोइन्ट कम हुन्छन्। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 36 मा कुन स्टेटमेन्ट ठिक छ? अप्सन क कोलिमेसन मेथडलाई राइज एन्ड फल मेथडभन्दा राम्रो मानिन्छन्। यो चाहिँ रङ रहेछन्। राइज एन्ड फल मेथडभन्दा कोलिमेसन मेथडलाई त्योभन्दा राम्रो चाहिँ राइज एन्ड फल मेथडलाई मान्ने गरिन्छन्। त्यस्तै गरी अप्सन खमा इन्डाइरेक्ट लेभलिङ वास्तवमा स्पिरिट लेभलिङभन्दा शुद्ध हुन्छ। यो पनि रङ रहेका छन्। डाइरेक्ट लेभलिङभन्दा स्पिरिट लेभलिङ चाहिँ शुद्ध मान्ने गरिन्छन्। त्यस्तै गरी गमा कर्भेचरको कारणबाट वस्तु वास्तविकभन्दा बढी उचाइमा देखिन्छन्। यो पनि रङ रहेका छन्। कर्भेचरको कारणबाट वस्तु वास्तविक उचाइभन्दा कम उचाइमा देख्ने गरिन्छन्। त्यस्तै गरी अप्सन घमा राइज एन्ड फल मेथडले सबै साइटमा चेक प्रोभाइड गर्दछन्। यो चाहिँ यसको उत्तर ठिक रहेछन्। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 37मा यदि डी किलोमिटर दुई बिन्दु ए र बी बिचको दूरी छ र बिन्दु एमा लेभल एस्टिमेट राखिएको छ र बीमा स्टाफ राखी रिडिङ लिएको छ भने स्टाफ रिडिङमा कति कर्भेचर करेक्सन लगाउनु पर्छन्? अप्सन क 0.06735 D square, option ख 0.0785 D square, option घ 0.0112 D square, option घ माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन ख 0.0785 D square. यो चाहिँ कर्भेचर करेक्सनको रहेको छन्। त्यस्तै गरी दिएको प्रश्नमा रिफ्र्याक्सन करेक्सन सोधेको भए अप्सन ग हुन्थ्यो 0.0112 D square. त्यस्तै गरी दिएको प्रश्नमा कम्बाइन्ड करेक्सन भनेको भए अप्सन क हुन्थ्यो 0.06735 D square. तर दिएको प्रश्नअनुसार अप्सन ख यसको राइट एन्सर हो 0.0785 D square. Option ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 29मा रिफ्र्याक्सन करेक्सनको भ्यालु कति हुन्छन्? अप्सन क 6/7 times of curvature correction, option ख 1/7 times of curvature correction, option ग 6/7 times of combined correction, option घ 1/7 times of combined correction. र यसको सही उत्तर रहेछ अप्सन ख 1/7 times of combined correction. यसको मतलब कर्भेचर करेक्सन 1 भएको अवस्थामा रिफ्र्याक्सन करेक्सन 7 हुन्छन्। तर दिएको प्रश्न अप्सन ख यसको राइट एन्सर हो 1/7 times of curvature correction. त्यस्तै गरी प्रश्न नम्बर 39मा 1000 मिटरको दूरीमा रिफ्र्याक्सन र कर्भेचरको कम्बाइन्ड करेक्सनको भ्यालु कति हुन्छन्? अप्सन क 0.06735 cm, option क 0.06735 kilometre, option ग 0.06735 meter, option घ 0.06735 mm। र यसको सही उत्तर रहेछ अप्सन ग 0.06735 मिटर। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 40मा pick up the correct statement दिएको अप्सनमा कुन चाहिँ करेक्ट रहेका छन्? अप्सन क कर्भेचरले गर्दा वस्तु वास्तविकभन्दा कम उचाइमा रहेको भ्रम हुन्छन्। अप्सन ख रिफ्र्याक्सनले गर्दा वस्तु वास्तविकभन्दा माथि रहेको भ्रम हुन्छन्। अप्सन घ स्टाफ रिडिङमा कर्भेचर करेक्सन माइनस वा नेगेटिभ हुन्छन्। अप्सन र रिफ्र्याक्सन करेक्सनमा पोजिटिभ हुने गरिन्छन्। त्यस्तै गरी अप्सन घमा माथिका सबै स्टेटमेन्ट ठिक छन्। अप्सन घ यसको राइट एन्सर रहेको छन्। त्यस्तै गरी प्रश्न नम्बर 41मा कुनै बिन्दुको रिड्युस लेभल निकालिसकेपछि कर्भेचर करेक्सन लगाउन पर्यो भने आरएलमा कर्भेचर करेक्सनलाई के गर्नु पर्दछन्? अप्सन क घटाउनु पर्दछन्, अप्सन ख जोड्नु पर्दछन्, अप्सन घ कहिले जोड्नु र कहिले घटाउनु पर्छन्, अप्सन घ करेक्सन गर्न मिल्दैनन्। र यसको सही उत्तर रहेछ अप्सन क घटाउनु पर्दछन्। कुनै बिन्दुको रिड्युस लेभल निकालिसकेपछि कर्भेचर करेक्सन पत्ता लगाउनु पर्यो भनेमा आरएलमा कर्भेचर करेक्सनलाई घटाउनु पर्दछन्। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 42मा कुन कथन असत्य छन्? दिएको अप्सनमा कुन चाहिँ रङ रहेका छन्? स्टाफहरूबाट बराबर दूरीमा इन्स्ट्रुमेन्ट राखेर लेभलिङ गर्नाले के हुन्छन्? अप्सन क कर्वेचरको कारणले आउने इरर बढ्छन्, अप्सन ख कोलिमेसनको कारणले त्रुटि हट्छन्, अप्सन ग रिफ्र्याक्सनको कारणले गर्दा हुने त्रुटि हट्छन्, अप्सन घ रिफ्र्याक्सनको कारणले हुने त्रुटि म्याक्सिमाइज हुन्छन्। र यसको सही उत्तर रहेछ अप्सन क कोलिमेसनको कारणले गर्दा हुने त्रुटि हट्छन्। स्टाफहरूबाट बराबर दूरीमा इन्स्ट्रुमेन्ट राखेर लेभलिङ गर्नाले कोलिमेसनको कारणले गर्दा त्रुटि हट्छन्। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 43 मा स्टाफको जिरो इररलाई हटाउन के गरिन्छन्? अप्सन क इभेन नम्बर अफ सेटअप गरिन्छन्, अप्सन ख सुरु र अन्तिममा स्टेसनमा एउटै स्टाफमा रिडिङ लिन्छन्, अप्सन ग क र ख दुवै गरिन्छन्, अप्सन घ दुई स्टाफको बिचमा इन्स्ट्रुमेन्ट राखिन्छन्। र यसको सही उत्तर रहेछ अप्सन ग क र ख दुवै गर्ने गरिन्छ। इभेन नम्बर अफ सेटअप गरिन्छन् र सुरु र अन्तिम स्टेसनमा एउटै स्टाफ रिडिङ लिन्छन्। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 44 मा लेभलिङ अपरेसनमा टेम्परेचरको कारणले के हुने गरिन्छन्? अप्सन क सेरियस इरर आउँछन्, अप्सन ख सिग्निफिकेन्ट इरर आउँछन्, अप्सन ग खासै सिग्निफिकेन्ट इरर आउँदैन, अप्सन घ कुनै पनि इरर आउँदैनन्। र यसको सही उत्तर रहेछ अप्सन घ दिएको अप्सनमा कुनै पनि इरर आउँदैनन्। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 45 मा के किलोमिटरको दूरीमा रन गरिएको हाई प्रिसिजन लेभलिङमा पर्मिसेबल इरर कति रहेको छन्? अप्सन क 1.1 root K mm, option ख 1.1 root K cm, option ग 1.1 root K meter, option घ 1.1 root K kilometer। र यसको सही उत्तर रहेछ अप्सन क 1.1 root K mm। के किलोमिटरको दूरीमा रन गरेको हाई प्रिसिजन लेभलिङमा पर्मिसेबल इरर चाहिँ 1.1 root K mm रहन्छ। त्यस्तै गरी सेकेन्ड अर्डरमा चाहिँ 2.0 root K mm रहेको छ र त्यस्तै गरी थर्ड अर्डरमा चाहिँ 5.0 root K mm रहेको हुन्छ। तर दिएको प्रश्न अनुसार अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 46 मा लेभलिङ अपरेसनको लागि उपयुक्त समय कुन होइन? अप्सन क sunrises to 10 AM, option ख 10 PM to 2 PM, option घ 2 PM to sunset, option घ ख र घ दुवै। र यसको सही उत्तर रहेछ अप्सन ख 10 AM to 2 PM। Option ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 47 मा प्रिसाइज लेभलिङमा एक पर्मानेन्ट बेन्चमार्कदेखि अर्को पर्मानेन्ट बेन्चमार्कसम्मको दूरी कति रहेका हुन्छन्? अप्सन क 4 किलोमिटर, अप्सन ख 3 किलोमिटर, अप्सन ग 2 किलोमिटर, अप्सन घ 1 किलोमिटर। र यसको सही उत्तर रहेछ अप्सन ग 2 किलोमिटर। प्रिसाइज लेभलिङमा एक पर्मानेन्ट बेन्चमार्कदेखि अर्को पर्मानेन्ट बेन्चमार्कको दूरी चाहिँ 2 किलोमिटर रहेको छन् अनि टेम्पोररी बेन्चमार्कदेखि अर्को टेम्पोररी बेन्चमार्कसम्मको दूरी चाहिँ 300 मिटरदेखि 400 मिटरसम्मको रहेका हुन्छन्। दिएको प्रश्न अप्सन ग यसको राइट एन्सर हो 2 किलोमिटर। त्यस्तै गरी प्रश्न नम्बर 48 मा पर्मानेन्ट बेन्चमार्कको लागि कुन मार्क ठिक छ? अप्सन क ब्रास मार्क, अप्सन ग स्टिल मार्क, अप्सन घ आइरन रिभेट, अप्सन घ क र ख दुवै। र यसको सही उत्तर रहेछ अप्सन घ क र ख दुवै। पर्मानेन्ट बेन्चमार्कको लागि ब्रास मार्क र स्टिल मार्क प्रयोग गरिन्छ भने टेम्पोररी बेन्चमार्कको लागि आइरन रिभेट प्रयोग गर्ने गरिन्छन्। दिएको प्रश्न अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 49 मा पर्मानेन्ट बेन्चमार्कको लागि कति मिटरसम्म क्लियर हुनुपर्छन्? पर्मानेन्ट बेन्चमार्कको लागि कति मिटरसम्म वरिपरिको एरियालाई, त्यसको माथिको एरियालाई क्लियर गर्नुपर्छ? अप्सन क 3.2 मिटर, अप्सन ख 1.2 मिटर, अप्सन घ 2.2 मिटर, अप्सन घ 4.2 मिटर। यसको सही उत्तर रहेछ अप्सन क 3.2 मिटर। अप्सन क यसको राइट एन्सर रहेको छन्। त्यस्तै गरी प्रश्न नम्बर 50 मा 360 किलोमिटरको दूरीमा कतिवटा पर्मानेन्ट बेन्चमार्क हुन्छन्? अप्सन क 320, अप्सन ख 405, अप्सन घ 360, अप्सन घ 300। र यसको सही उत्तर रहेछ अप्सन ख 405।
र त्यो कसरी हुन्छ त्यसको क्यालकुलेसन साइडमा छ, हेर्नुहोला। दिएको प्रश्न अप्सन ख यसको राइट एन्सर हो 405। त्यस्तै गरी प्रश्न नम्बर 51मा 205 अलाइनमेन्ट ड्यास 112 पर्मानेन्ट बेन्चमार्क बाई 2 चाहिँ टेम्पोररी बेन्चमार्कले बुझाउँछ भने अप्सन क पहिलो दर्जाको पिबिएम हो, अप्सन ख दोस्रो दर्जाको पिबिएम हो, अप्सन ग दोस्रो दर्जाको टिबिएम हो, अप्सन घ पहिलो दर्जाको टिबिएम हो। र यसको सही उत्तर रहेछ अप्सन ग दोस्रो दर्जाको टिबिएम हो। लास्टमा चाहिँ जसले सङ्केत गर्छ त्यो चाहिँ टिबिएम रहेको छन् र सुरुमा चाहिँ दुई अङ्कबाट स्टार्ट भएको छ, त्यही भएर दोस्रो दर्जाको रहेको छन्। दिएको प्रश्नअनुसार अप्सन ग यसको राइट एन्सर हो दोस्रो दर्जाको टिबिएम। त्यस्तै गरी प्रश्न नम्बर 42मा 320-11/3A मा एले के बुझाउने गरिन्छन्? अप्सन क पिबिएमको दर्जा, अप्सन ख पिबिएमको पोजिसन नम्बर, अप्सन ग टिबिएमको पोजिसन नम्बर, अप्सन घ स्टाफको पोजिसन नम्बर। र यसको सही उत्तर रहेछ अप्सन घ स्टाफको पोजिसन नम्बर बुझाउने गरिन्छन्। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 53मा 205-112.1/3A मा एले के कुरालाई बुझाउँछन्? अप्सन क दोस्रो दर्जाको पिबिएम र पहिलो डिस्ट्रोइड वा एडिसनल पिबिएम, अप्सन ख दोस्रो दर्जाको टिबिएम र पहिलो डिस्ट्रोइड वा एडिसनल टिबिएम, अप्सन ग पहिलो दर्जाको पिबिएम र स्टाफ पोजिसन, अप्सन घ पहिलो दर्जाको टिबिएम र स्टाफ पोजिसन। र यसको सही उत्तर रहेछ अप्सन क दोस्रो दर्जाको पिबिएम र पहिलो डिस्ट्रोइड वा एडिसनल पिबिएम, अप्सन क यसको राइट एन्सर रहेको छन्। त्यस्तै गरी प्रश्न नम्बर 54मा पहिलो, दोस्रो र तेस्रो दर्जाको लेभलिङमा म्याक्सिमम लेन्थ अफ साइट कति हुन्छन्? अप्सन क 20 metre, 25 metre, 30 metre, option ख 25 metre, 30 metre, 35 metre, option घ 30 metre, 35 metre, 40 metre, option घ माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर रहेछ अप्सन ख 25 मिटर, 30 मिटर, 35 मिटर। पहिलो, दोस्रो, तेस्रो दर्जाको लेभलिङमा म्याक्सिमम लेन्थ अफ साइट कति रहेको छन्? 25 metre, 30 metre, 35 metre. Option ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 55मा अनोन स्टाफमा लिएको स्टाफ रिडिङलाई के भन्ने गरिन्छन्? अप्सन क पोजिटिभ साइट, अप्सन ख एडिटिभ साइट, अप्सन ख फोर साइट, अप्सन घ अनोन साइट। र यसको सही उत्तर रहेछ अप्सन ग फोर साइट। अनोन स्टेसनमा लिएको स्टाफ रिडिङलाई फोर साइट रिडिङ भन्ने गरिन्छन्। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 56मा कम्बाइन्ड करेक्सनको भ्यालु कति हुन्छन्? अप्सन क 1/6, 1/7 times of curvature correction, option ख 6/7 times of refraction correction, option ग 1/7 times of refraction correction, option घ 6/7 times of curvature correction. र यसको सही उत्तर रहेछ अप्सन घ 6/7 times of curvature correction. Combined correction equal to 6/7 times of curvature correction. यसको मतलब कर्वेचर करेक्सन 6 भएको अवस्थामा कम्बाइन्ड करेक्सन हाम्रो के हुन्छ? 7 हुने गरिन्छन्। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 57मा कुनै बिन्दुको आरएल निकाली सकेपछि रिफ्र्याक्सन करेक्सन लगाउनु पर्यो भने आरएलमा रिफ्र्याक्सन करेक्सन के गर्नुपर्ने हुन्छन्? अप्सन क घटाउनु पर्छन्, अप्सन ख जोड्नु पर्छन्, अप्सन ग कहिले जोड्नु र कहिले घटाउनु पर्छन्, अप्सन घ करेक्सन नेग्लेक्ट गरेको हुन्छन्। यसको सही उत्तर रहेछ अप्सन ख जोड्नु पर्ने हुन्छन्। कुनै बिन्दुको आरएल निकालिसकेपछि रिफ्र्याक्सन करेक्सन लगाउनु पर्यो भने आरएलमा रिफ्र्याक्सन करेक्सन के गरिन्छ? जोड्नु पर्ने गरिन्छन्। अप्सन क ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 58मा कर्वेचर र रिफ्र्याक्सनको कम्बाइन्ड करेक्सनमा आरएलमा लगाउँदा कस्तो हुन्छन्? अप्सन क नेगेटिभ, अप्सन ग पोजिटिभ, अप्सन ग न्युट्रलाइज्ड, अप्सन घ 0। र यसको सही उत्तर रहेछ अप्सन ख पोजिटिभ। कर्वेचर र करेक्सनको कम्बाइन्ड करेक्सनमा आरएल लगाउँदा पोजिटिभ हुने गरिन्छन्। अप्सन ख यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 59मा 2.0 root K permissible error छ, जहाँ के किलोमिटरमा छ, लेभल रुटको दूरी छ भने यो कुन दर्जाको लेभलिङ होला? अप्सन क चौथो, अप्सन ख तेस्रो, अप्सन ग दोस्रो, अप्सन घ पहिलो। र यसको सही उत्तर रहेछ अप्सन ग दोस्रो दर्जाको। अप्सन ग यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा स्टाफको ग्रेजुएसन इररलाई हटाउन के गरिन्छन्? अप्सन क इभेन नम्बर अफ सेटअप गरिन्छन्। अप्सन ख सुरुको ब्याक साइड र अन्तिमको फोर साइडमा एउटै स्टाफमा राखिन्छन्। अप्सन ग इन्स्ट्रुमेन्टलाई दुई स्टाफको बराबर दूरीमा राखिन्छन्। अप्सन घ त्यस्तो इरर हटाउन सक्दैनन्। र यसको सही उत्तर रहेछ अप्सन घ त्यस्तो इरर हटाउन सक्दैन। अप्सन घ यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 61 मा पर्मानेन्ट बेन्चमार्कको वरिपरि कति मिटर खाली हुनुपर्छन्? अप्सन क 2 मिटर, अप्सन ख 3.2 मिटर, अप्सन ग 2 सेन्टिमिटर, अप्सन घ 3.2 सेन्टिमिटर। र यसको सही उत्तर रहेछ अप्सन क 2 मिटर। पर्मानेन्ट बेन्चमार्कको वरिपरि चाहिँ 2 मिटरको खाली ठाउँ हुनु पर्दछन्। अप्सन क यसको राइट एन्सर हो। त्यस्तै गरी यो चाहिँ हाम्रो पार्ट 1 रहेको छ र पार्ट 2 नेक्स्ट भिडियोमा ल्याउने छौँ। लोकसेवा आयोगको लागि लेभलिङ च्याप्टरबाट पार्ट 1 र पार्ट 2 पढाइसकेपछि फिक्स एउटा न एउटा क्वेसन यहीँबाट आउने हो र यस्तै यस्तै नमुना प्रश्न उत्तरहरूका लागि हामीलाई अवश्य फलो गर्नुहोला र तपाईँहरू च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनु होला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईँहरू समक्ष पुगिरहोस्। हवस् त, धन्यवाद, बाई बाई।